नमस्कार है। ल है साथीहरू, अहिलेको भिडियोमा मैले भने है, अहिलेको भिडियोमा धर्मको बारेमा भने है। अहिलेको भिडियोको मतलब अब कुन दिन कसले कहाँ भिडियो हेर्नुभयो त्यो छुट्टै कुरो। एनिवे, सबभन्दा यसमा यसको टाइटलमा गइहाल्छु म है। सबभन्दा तपाईँले जीवनमा एकदमै बुझ्नुपर्छ, जीवन भइसकेपछि तपाईँले एकदमै बुझ्नुपर्ने सबभन्दा प्रमुख कुरा छ, त्यो भनेको धर्म, अधर्म, पाप, पुण्य, सत्य, असत्य, न्याय र अनि पापलाई कसरी प्रकार, यी सात कुराहरू तपाईँले सात अनि त्यो पाप पखाल्ने प्रक्रिया आठ कुरै भनौँ है, खास त सात कुरा हुन् त्यो। अनि त्यो पाप पखाल्ने प्रक्रिया नबुझेसम्म तपाईँले जीवन बाँचेको केही कामै छैन के। जीवनमा तपाईँलाई चाहिने आधारभूत कुरै थाहा पाउनु भएको छैन तपाईँले, त्यसै भ्रमित भएर उसले हिँड्छ म पनि हिँड्छु, उसले हिँड्छ उसले हिँड्छ। तपाईँको कर्मको फल आफूले आफ्नो कर्मफल आफै पाउने हो के। बाउले गरेको कर्मफल छोराले पाउन्न, छोराको आमाले पाउन्न, कसैको कसैले पनि पाउन्न, न साथीको कसैले पाउँछ, आफूले गरेको कर्मको फल आफै पाउने हो। अब तपाईँले बुझ्नुपर्छ, मान्छेहरू धर्ममा भ्रमित भएको कारण र यही कारणले मान्छे स्वर्ग जान नसकेको आफै नर्क गएर स्वर्ग गइछु भनेर सोचिन्छ है। पहिला तपाईँले जीवनको मुख्य अवधारणा बुझिहाल्नुहोस् है। त्यसका लागि पहिला सबैले बुझ्नुपर्छ हाम्रो धर्म के हो, धर्म के हो पहिला भनिदिइहाल्छु। धर्म भनेपछि यो भिडियो हेर्नुभयो भने धर्म भनेको केवल चार कुरामा आधारित छ है, केवल चार कुरामा। त्यो भनेको हाम्रो केही औकात अस्तित्व केही नभएपछि भगवानले सृष्टि गर्नुभयो, उहाँलाई टाइम पास गरेर झ्याउ लायो, झ्याउ लगाएपछि भगवानले आफूमा आधारित सृष्टि गर्नुभयो। अनि जसले भगवानको भजन गर्छ, जसले भगवानलाई माया गर्छ, जसले भगवानको पूजा गर्छ, प्रशंसा जय जयकार मिठा मिठा गरेर टाइम पास गरिदिन्छ, अनि भगवानको भक्ति गरेर ध्यान गर्छ, ध्यान गरेर 37 थरी 40 थरी फल खान्छ। फल त माया गरे नि पाइन्छ, पूजा प्रशंसा जय जयकार गरे नि पाइन्छ, भजन गरे नि पाइयो, यो जीवनमा नि पाइयो, अनि मरेपछि नि पाइयो, स्वर्ग पनि पाइयो है। अब त्यो गरेर धर्मको बाटो हिँडेर धर्म भनेको त्यही हो, त्यो हो धर्म है। त्यो बाहेक पञ्चामृत खाने, पूजा टिको लाउने, सामेल हुने, मूर्ति पूजा गर्ने, फुर्र घुमाउने, अक्षत बार्ने, आरती जलाउने, त्यो है, सामेल हुने, पञ्चामृत खाएर हिँड्ने, पूजामा जाने, 84, त्यो धर्म होइन है। त्यो धर्म त्यसरी धर्म लाउन्न, गीता पढेर पनि धर्म लाउन्न, वेद पढेर पनि धर्म लाउन्न, कुनै खोला अनुहार पनि धर्म लाउन्न, ती सब धार्मिक उपद्रव है। तर त्यो गीता पढेपछि अवलम्बन गरेपछि धर्म लाउने हो, त्यो वेद पढेर अवलम्बन गरेपछि धर्म लाउने हो है धर्म भनेको। त्यही भएर धर्ममा भ्रमित नहुनु। अब धर्ममा मान्छे किन भ्रमित भइछ? मान्छे भ्रमित भएको ऐका सातवटा कुराहरू छ नि, त्यही नभनेर म भनिदिन्छु, पहिला राम्रोसँग सुन्नुहोस्। धर्म भनेको भगवानलाई माया गर्नु, भगवानको भजन गरेर स्वर्ग जानु, भगवानको प्रशंसा गरेर जय जयकार गरेर टाइम पास गराउनु है, अनि भगवानलाई भक्ति गरेर ध्यान गरेर भगवानको भक्ति गर्नु, त्यसलाई भन्छ धर्म है। भक्ति सबभन्दा ठुलो है। अब भक्ति गर्ने मान्छेले यसै पनि माया त गरिहाल्छ, इभेन्चुअली गरिहाल्छ जति नै जे गरे पनि, तर ड्याडीलाई सबभन्दा मनपर्ने भक्ति हो है, त्यो ध्यान हो है। अब धर्म र अधर्म फरक छ हेर्नुहोस् है। धर्म तो भइसक्यो, तपाईँले के बुझ्नुभएछ भने अधर्म नगरेपछि मैले धर्म गरेँ, अधर्म नगरेपछि मैले धर्म गरेँ, म त स्वर्ग गएछु है। हो, त्यहाँनिर भ्रमित हुनुहुन्छ है। अधर्म नगरेपछि धर्मको विरुद्ध हुन्छ अधर्म, धर्मको विरुद्ध तपाईँले के हुन्छ? धर्मको विरुद्ध पाप भन्ने बुझ्नुहुन्छ। हेर्नुहोस् राम्रोसँग आँखा खोल्नुहोस् है, तपाईँलाई मैले भन्दैछु, सृष्टि हामीले गरेको होइन, ड्याडीले गर्नुभएको। गीताको किताब दिनुभएछ, खोजेर पढ्ने हाम्रो काम हो। बोल्नु भयो होइन, चुप्प लाएर बस्नुभएछ भनेर गीता दिनुभएछ, बुद्धि दिनुभएछ, विवेक दिनुभएछ, सबै दिनुभएछ, चुप्प लाएर बस्नुभएछ भनेर अनि हामी त्यसै मरेर स्वर्ग गएछु म भन्ने पापको पछि हिँड्ने पाप पखालिदिनुहुन्छ ड्याडीले है। यति पूजनीय, यति दयालु हुनुहुन्छ कि हिटलर अत्यन्त दुराचारीले पनि मेरो भजन गरेर छिटै नै धर्मात्मा हुन्छ र सधैँ रहिरहने शान्ति प्राप्त गर्छ भनेर गीतामा लेखिएको छ। 4 पाना गीताको हालिदिन्छु, एल्बममा जाने 4 पाना अमृत सरह छन्, पढेर पुरो बुझेर जीवनलाई परिवर्तन गर्ने है। धर्म भनेको त्यो विश्वलाई हेर्ने है। भजन शास्त्रसम्म भजन। अहिले पहिला चाहिँ अर्को भिडियोमा जाऊँ यतातिर है, यतातिर धर्म अधर्म यो चाहिँ तपाईँले एकदमै बुझ्नुपर्छ, यो जीवनको कम्तीमा बुझ्न पर्ने कुरो। यति नबुझिकन तपाईँ त्यसै हिँड्नुभयो भने ए त तेरो भाषण नेताको भाषण हेरेर हिँड्नु, मलाई केही भन्नु छैन, ठिकै छ, केही छैन है। धर्मको विरुद्ध अधर्म, मैले अघि भने नि भगवान्लाई माया गर्नु, पूजा गर्नु, भगवान्को भक्ति गर्नु, भजन गरेर स्वर्ग जान भन्छ धर्म। त्यसको विरुद्ध पाप हुन्न, त्यसपछि त्यसको विरुद्ध हुन्छ अधर्म। अधर्म भनेको के हो? भगवान्लाई माया नगर्नु, भगवान्को भक्ति नगर्नु, भगवान्लाई ध्यान नगर्नु है, भक्ति नगर्नु, भगवान्को पूजा प्रशंसा जय जयकार नगर्नु, अनि भगवान्को भजन गरेर स्वर्ग जाने प्रक्रिया नहुनुलाई भन्छ अधर्म। त्यो पाप होइन, त्यसले पाप लाउन्न के, त्यसले पाप लाउन्न। त्यो गरियो भने हामीले के भइन्छ? मान्छे मरेपछि जनावर भइन्छ, हामी स्वर्ग गइएन है। त्यो अधर्म भयो। अधर्म पाप होइन, अधर्म अधर्म हो है। तपाईँ केमा भ्रमित हुनुहुन्छ? मैले धर्म, मैले त पापै गरेको छैन, कसैलाई मारेको छैन, कसैलाई हिंसा गरेको छैन, केही पनि गरेको छैन, मैले त पापै गरेको छैन, पाप नगरेपछि मलाई धर्म लाग्यो भनेर हो, त्यसमा हुनुहुन्छ भ्रमित है। आँखा खोल्नुहोस्, त्यो भ्रमित हो है। अब स्वर्ग जाने प्रक्रिया दुईटा छन्। एउटा प्रक्रिया भगवानको भजन गरेर जाने स्वर्ग जाने प्रक्रिया छ, भगवानको माया गरेर प्रशंसा गरेर पूजा गरेर भजन गरेर जाने प्रक्रिया छ।
अर्को प्रक्रिया ड्याडीले के बनाइदिनु हुन्छ भने ड्याडी असीमित माया, असीमित दया, असीमित करुणा भएको भएर दिन दुखीहरूको सेवा गर, दान दक्षिणा देऊ, अरू गरिबहरूलाई माया गर, विधुवा लुला लङ्गडा जसलाई जे चाहिन्छ त्यसलाई त्यही देऊ है, लुला लङ्गडा अपाङ्ग अन्धा सन्धा यताउता अप्ठ्यारो परेको जसलाई जे चाहिन्छ त्यही देऊ, त्यो भयो पुण्य। अब पुण्य र धर्ममा फरक छ। धर्म भनेको भगवानलाई माया गर्नु, भगवानको पूजा गर्नु, भगवानको जय जयकार गर्नु, प्रशंसा गर्नु र भगवानको भक्ति गर्नु धर्म भयो। उताबाट पुण्य भयो। पुण्य भनेको दान दक्षिणा भयो। दान दक्षिणा लान्छ स्वर्ग है, यताबाट धर्मले पनि लग्यो स्वर्ग। अनि दुईटाको गएर मिलन भयो है, दुईटाको मिलन भएका दुईटा वस्तु गएर मिलन भएको होइन के, दुईटा अवधारणा गएर मिलन भयो के। तपाईँको राजनीतिक विचारधारा जस्तै पुण्यले पनि लग्यो स्वर्ग, अनि यताबाट धर्मले लग्यो स्वर्ग है। अनि त्यहाँ गएर मिलन भएपछि मान्छेले त्यसैलाई धर्म भनेर भ्रमित भएको है। पुण्यले पनि स्वर्ग लाने, धर्मको बाटो भगवानलाई माया गरेर भजन गरेर स्वर्ग लाने, अनि माथि गएर मिलन हुन्छ, अनि म धर्म लाएर स्वर्ग गयो भनेर हो त्यसमा भइछ मान्छे भ्रमित है। त्यही भएर धर्म भनेको धर्मै मात्र हो, त्यो धर्म भनेको धर्मै मात्र, जो भनेको भगवानको माया गर्नु, भजन गर्नु, पूजा गर्नु, प्रशंसा गर्नु र भगवानको भक्ति गर्नु, त्यति हो है धर्म भनेको। अब त्यहाँबाट मान्छे भ्रमित भइसक्यो, तर पुण्यले पनि त्यहीँ स्वर्ग लान्छ है, पुण्यले अरू केहीले स्वर्ग लान्न, त्यो बाहेक अरू सब अधर्म हो है, सब अधर्म के। तपाईँले यताउता ह्यान त्यान जतिसुकै जेसुकै हेर्नु न है, जति जेसुकै हेर्नु, मलाई धर्म लाग्यो धर्म लाग्यो, मैले त धर्म हरिछु, व्यापार र व्यापारीले धर्म हरिछु, केही धर्म सर्म होइन, मूर्ति पूजा सुजा केही पनि होइन क्या धर्म भनेको, त्यति हो धर्म भनेको है। अब त्यो भइसक्यो। अब पाप भनेको तपाईँलाई थाहा छ, गल्ती गर्नु भनेको पाप हो, त्यो तपाईँलाई थाहा छ है। त्यो पापले के गर्छ, पापले लान्छ नर्क फेरि है, पापले नर्क लान्छ, पापले स्वर्ग पनि लान्न, पापले मनुष्य जीवन पनि पाइँदैन, जनावर पनि हुन पाइँदैन, त्यसले लान्छ नर्क। अब पापको विरुद्ध धर्म है, पापको विरुद्ध धर्म हुन्न के, पापको विरुद्ध चाहिँ नपाप हुन्छ। अब त्यो नपाप भन्ने शब्द छैन है, पापको विरुद्ध नपाप भन्ने छैन के, पापको विरुद्ध त्यही पुण्य शब्दलाई प्रयोग गर्ने हो है, पुण्यले लाने हो है। किनकि अब फेरि त्यहाँ अलिकति बुझ्न पर्ने, पहिला एकचोटि राम्रोसँग बुझ्नुहोस्, पहिला एकचोटि यो भिडियो बुझ्नु, अनि छ्वाङ्ग भएपछि अनि बल्ल आँखा खुल्छ के। पहिला बुझ्नुहोस्, के बुझ्नुहोस् भने पाप भनेको नराम्रो काम गर्नु, गलत गर्नुलाई भन्छ पाप होइन, त्यो पापले लान्छ नर्क है। तर त्यो पाप नगर्नु भयो भनेर तपाईँले पाप गर्नु भएन, तपाईँ केमा भ्रमित हुनुहुन्छ धेरै मान्छेहरू भने मैले त पापै गरेँ होइन, पाप नगरेपछि म यसै पनि स्वर्ग गएछु होइन। पाप नगरेर स्वर्ग गइँदैन के। पाप नगर्नु भनेको त तपाईँ जिरो लेभलमा बस्नु हो, न्युट्रलमा बस्नु हो, बुझ्नुभयो कि बुझ्नु भएन? धर्म भनेको यतातिरको बाटो गयो, यो एउटा घेरो छ, धर्मलाई यता गयो, त्यो भनेको स्वर्ग भयो। अब तपाईँलाई अझै बुझाउँदाखेरि 3 लोक 14 भुवन नि सुन्नुभएछ। 14 भुवनमा तलपट्टि नर्क छ, अनि नर्कका तलबाट माथि जति माथि गयो उति बुद्धि उति चेतनशील, 27 तहको स्वर्ग भयो। तलबाट माथि जति माथि गयो उति आनन्द छ, उति आनन्द भएपछि हामी भइछौँ पृथ्वी लेभलमा छौँ होइन। पृथ्वी लेभलमा भएपछि तपाईँले पाप गर्नुभयो भने तपाईँ तल जानुभयो, अनि तपाईँले पाप गर्नुभयो भने पुण्य गर्नुभयो अथवा धर्मको बाटो हिँड्नुभयो भने तपाईँ माथि जानुभयो। बस क्लियर कुरो त्यति छ। पाप गर्नु भने तपाईँले पाप पनि गर्नु भएन, पाप गर्नु भएन, पाप नगरेर तपाईँ स्वर्ग जानुहुन्न है। पाप नगरेर स्वर्ग जानुवाला छैन। पाप नगरेपछि तपाईँ यहीँको यहीँ हुने हो। तपाईँ पाप नगर्ने हो भने तपाईँ जनावर हुने हो है। पाप नगर्ने भने तपाईँ जनावर हुने हो। तर तपाईँलाई स्वर्ग जानको लागि कि त पुण्य नै गर्नु पर्यो कि धर्म गर्नु पर्यो। धर्म र पुण्य ती दुईटा फरक फरक कुरा हुन् है। पुण्यले पनि लान्छ स्वर्ग, धर्मले लान्छ स्वर्ग, तर पुण्य र पाप फरक भयो है। फरक भयो भने धर्म भनेको त धर्मै हो नि त, धर्मलाई त धर्मैको ठाउँमा राख्नु पर्यो नि, पुण्यलाई पनि धर्मको ठाउँमा राख्न मिल्यो? कसरी मिल्छ है? शब्द शब्दका अर्थ हुन्छन् हरेक कुराका। मान्छे र जनतामा फरक छ, जनता पनि जनता हो, मान्छे पनि जनतै हो है। केटो र केटीमा फरक छ। अब है केटो र केटो पुरुष है, मान्छे भन्दा बित्तिकै मान्छे केटो पनि के मान्छे पर्छ, आइमाई पनि मान्छे पर्छ है, बच्चो पनि मान्छे पर्छ है, अनि जन्तु पनि मान्छे पर्छ, तर फरक छ नि। जनता भनेको देशकालाई भनिन्छ, मान्छे भनेको मान्छे ती सबै भए, केटो भनेको छुट्टै केटो भयो, केटी भनेको केटी भई, आइमाई भनेको छुट्टै आइमाई भयो, मान्छे भनेको लोग्ने मान्छे भनेको लोग्ने मान्छे भयो। तर ती सबै केमा परे? मान्छेमा परे हो। त्यसै गरी पुण्य पाप, धर्म अधर्म, सत्य असत्य, न्याय अन्याय है, अनि पाप पखाल्ने प्रक्रिया, यिनका हरेकका फरक फरक अर्थ छन् के, फरक फरक अर्थ छन्। हो त्यही कुरो नबुझेका कारण जीवन छ तपाईँलाई चाहिएको छ स्वर्ग जानु छ, तपाईँलाई यतापट्टि यो कुरो जान्नु छ, अनि जो जानुभएछ बिहान उठेर जय जयकार नेताको भिडियो हेरेर पहिला त आँखा खोल्नु न, पहिला आफ्नो जीवन सम्बन्धी बुझ्नु न, सोच्नु न राम्रोसँग कुन बाटो हिँड्नुभएछ है। एनिवे पहिला चाहिँ मैले भन्ने है, पापले तपाईँले पाप गर्नुभयो भने तपाईँ जानुभयो नर्क, पाप नगरेर तपाईँलाई धर्म लान के, धर्म लाउनलाई भगवानको माया गरेको हुनु पर्यो, भगवानको भजन गरेको हुनु पर्यो, भगवानको पूजा प्रशंसा गरेको हुनु पर्यो र भगवानको ध्यान गरेर भक्ति गरेको हुनु धर्म है। त्यही भएर मैले बारम्बार रिपिट गरेको कारण तपाईँ अझ बुझ्नु होला भनेर है धर्म। अनि त्यसको विरुद्ध हुन्छ अधर्म। अधर्मले अधर्म पाप होइन, अधर्म अधर्मै हो है। अधर्मले यहीँ जनावर हुने हो, स्वर्ग गइएन अधर्मले है। अनि अधर्मले नर्क पनि गइएन फेरि है। नर्क जान त पापै गर्नु पर्यो फेरि। अधर्म गर्दैमा नर्क गइँदैन, अधर्म गर्दैमा भगवानलाई माया गरिएन भने नर्क गइँदैन, यहीँ जनावर हुने हो है। तर पाप गरेपछि नर्क गयो। अब पुण्य त भइहाल्यो, दान दक्षिणा दिनु पुण्य हो, त्यो पुण्यले पनि लान्छ स्वर्ग है। त्यो प्रक्रिया बुझ्नुभयो। अब पुण्यले, अब पुण्य नगरे के हुन्छ? पुण्य नगरेर पाप लाउन्न फेरि, त्यो पनि बुझ्न जरुरी छ है। तपाईँ पुण्य गर्नु भएन, दान दक्षिणा दिनु भएन होइन, दान दक्षिणा नदिए के हुन्छ त? त्यसो भए तपाईँ जिरो लेभलमा हुनुहुन्छ क्या। दान दक्षिणा कसैलाई सहयोग गर्नु भएन केमा, त्यसले तपाईँलाई यत्तिकै राख्छ है, यत्तिकै राख्छ। अनि मान्छेले किन त नि उता भगवान्को भक्ति भजन पनि अरे हुन्छ, यता पुण्य पनि किन अरे हुन्छ? किन अर्छ भने 27 तहका स्वर्ग छन्, पैसा कमाएर थुपारे जस्तै तमा जति माथि गयो उति मान्छे माथि जाइ गइएला भनेर मान्छेले पुण्य पनि गर्ने, यता भजन पनि गर्ने है, भजन पनि गर्ने, माया पनि गर्ने, पूजा प्रशंसा पनि गर्ने, अनि पूजा प्रशंसा गरेर अनि त्यसपछि उता गर्ने हो, त्यो गरेर माथिल्लो तहमा जानका लागि दुईतिर गरेको मान्छेले है। अब तपाईँले बुझ्नु पर्यो। अब पाप र पुण्य पनि भने मैले, पुण्यले लान्छ स्वर्ग, पुण्य नगर्नु अधर्म पनि होइन, पुण्य नगर्नु पाप पनि होइन है। पुण्य नगरेपछि यहीँ जन्मिने हो, यहीँ जनावर हुने हो। पुण्य नगर्नेहरूले पाउँछ भूत प्रेतको शरीर, जनावर हुने अनि भूत प्रेतको। विशेष गरी पुण्यले 36 थरी भूत हुन्छन्। पुण्य नगर्नेहरू जो हुन्छन् ती पुण्य नगर्ने लोभी लालचीहरूलाई दान दक्षिणा तिनीहरूलाई बनाइन्छ भूत, यहाँ है पृथ्वीमा बनाइन्छ भूत, तिनीहरू हुन्छन् भूत। अब न्याय र अन्याय बुझ्न जरुरी छ। तपाईँले के सोच्नुभएको छ भने मैले त अन्याय कसैलाई गरेकै छैन, अन्याय नगरेपछि त मलाई धर्म लाग्छ। अन्याय नगरेर धर्म लाउन्न, अन्याय नगरेर धर्म पनि लाउन्न, अन्याय नगरेर पुण्य पनि हुन्न है। जिरो लेभलमा तपाईँ न्युट्रलमा हिँड्ने हो के। तर तपाईँ भ्रमित केमा हुनुभएछ भने मैले कसैप्रति अन्याय गरेँ होइन, म त यसै नै स्वर्ग जान्छु, मैले कसैलाई न्याय, मैले सबैलाई न्याय गरेको छु, म त स्वर्ग गएको छु मरेपछि म होइन। बुझ्न जरुरी छ। तपाईँले न्याय गर्नुभयो है, तपाईँ बाटोमा हिँड्नुभयो अथवा के गर्नुभयो, कसैप्रति अन्याय गर्नु भएन, अन्याय नगरिकन राम्रो जीवन चलाउनु, त्यो न्युट्रल जीवन हो के। त्यो त न्युट्रल जीवन हो। त्यसले त तपाईँलाई पुण्य त गराएन, पुण्य पनि गराएन, त्यसले तपाईँलाई धर्मको बाटो नै लानु। किनकि धर्म भनेको त केवल भगवान्लाई माया गर्नु, भगवान्को भजन गर्नु, भगवान्को प्रशंसा गर्नु, भगवान्को भक्ति गर्नु धर्म हो। भनेपछि तपाईँलाई पुण्य पनि गराएन, धर्म पनि हिँडाएन, अनि तपाईँ जानुहुन्न स्वर्ग। स्वर्ग जानलाई कि त धर्म हरेको हुनु पर्यो कि त पुण्य हरेको हुनु पर्यो है, त्यति दुईटा हुन्, अरू कुनै उपाय छैन। अनि तपाईँ के सोच्नुभएछ भने म त अन्यायको बाटो हिँडेँ, के अरे अन्याय गरेकै छैन, अन्याय नगरेपछि त मलाई धर्म लाग्छ, म त मरेपछि यसै स्वर्ग गएछु आहा भने हो। त्यहीमा भन्नु धर्म के अरे न्याय, के न्यायमा आइएको थियो होइन, न्याय गरेपछि बराबरको लेभलमा आइयो, न्यायपूर्ण जीवन बाँचेपछि। अन्याय गरेपछि नर्क गइयो है। अन्याय गर्नु पाप हो भने यसै पनि थाहा छ फेरि है, अन्याय गर्नु पाप हो भने यसै पनि थाहा छ। न्याय गर्नु भनेको जिरोमा हिँड्नु, धर्म गर्नु होइन। न्याय धर्म गर्न त धर्मै गर्नु पर्यो नि, बुझ्नु के दिमाग हल्लिन्छ। यतिसम्म तपाईँले बुझ्नु भने तपाईँको जीवन चल्दैन। यो तपाईँले कुनै पनि मान्छेले बुझ्नै पर्ने कुरो है। अनि अब न्यायको विरुद्ध अन्याय त भइहाल्यो, अन्याय के हो थाहा भइहाल्यो, अन्यायको कुरो धेरै क्लियर गर्नु पर्दैन। अन्याय भनेको अन्याय हो, अन्याय गर्नु पाप हो, पाप भएपछि सकियो। अन्याय गरेपछि धर्म पनि लागेन, पुण्य पनि लागेन, पाप भयो, त्यो नर्क गयो सिधै है, सकियो है। अब तपाईँले बुझ्नुपर्छ, अनि तपाईँले बुझ्नुपर्छ सत्य है, सत्यको मार्ग जुन छ तपाईँले जीवनमा सत्यको मार्ग हिँड्नुपर्छ। सत्यले पनि तपाईँलाई लान्छ धर्मकै बाटोमा लान्छ, सत्यले पनि तपाईँलाई पुण्यको मार्गमा लान्छ है, पुण्यको मार्गमा लान्छ। सत्यको विरुद्ध असत्य हुन्छ, असत्य भनेको झुटो बोल्ने, ठग्ने, ढाँट्ने, यताउता हिँड्ने, दुनियाँदारी गर्ने, त्यो असत्यको बाटो भयो, त्यो असत्यको बाटोले लयो पाप। तर सत्यको बाटोले तपाईँलाई हिँडाल्छ कता? सत्यको बाटो बाटो मात्रै हो, सत्यको बाटो हिँडेर आफै धर्म लाउने भन्ने हुन्न। सत्यको बाटो हिँड्दैमा मैले सत्यको बाटो हिँडेँ ल मलाई भयो, सत्यको बाटो हिँडेपछि त्यो गरिएको प्रक्रियाले धर्म लाउने हो। सत्यको बाटो भनेको के हो त नि भन्दा भगवानको खोजी, स्वर्गको खोजी, सबैलाई दान दक्षिणा दिने, अरूलाई माया गर्ने, दया माया करुणा मनमा बोकेर हिँड्ने, त्यो चाहिँ सत्यको बाटो भयो है। न्यायको बाटो पनि त्यही छ। त्यही भएर यी सात कुरा बुझ्न जरुरी छ के तपाईँ सत्यको बाटो हिँडेर धर्म गरौँ भने पुण्यको बाटो र भगवानको भजन गरेर धर्मको बाटो हिँड्नु भने बल्ल गयो स्वर्ग। त्यत्तिकै स्वर्ग गइछु भनेर भ्रमित नहुनु, यो कुरो एकदम बुझ्न जरुरी छ। हरेक व्यक्तिले बुझ्न जरुरी छ। पाप के हो? पाप, पुण्य, धर्म, अधर्म, सत्य, असत्य, यी 5-7 वटा कुरा र पाप पखाल्ने प्रक्रिया। अनि तपाईँले गल्ती गर्नुभएछ, यो कलियुग हो, भीषण गल्ती छ तपाईँहरू सबैले है। म चोखो छु, मलाई केही भएन, भ्रमित नहुनु। तपाईँले नेताको जयहरू हिँड्नु पाप हो भने थाहा छैन, तपाईँले आफैले भनेर हुन्छ।
भगवानले हो बनाउने है, भगवानले बनाउने हो, भगवानको नीति अनुसार चल्ने हो। तपाईँ म आफै नियम बनाएर चल्ने, बाउले बनाएको नीतिमा चल्ने, छोराले बनाएको नीतिमा चल्ने, सरकारले बनाएको नीति। सरकारले त मजाले भ्रष्ट नेता आउँछन्, मजाले खसी काटेर खाऊ, मासु काटेर खाऊ, रौसी खाऊ, मजाले करतिर मलाई न भन्छन् है। रौसी खानु पाप हो, मासु खानु पाप हो, त्यसले भनेर हुन्छ। जानु त फेरि सरकारले त स्वर्ग त लान्न, जानु त आफै स्वर्ग, भगवानको भजन गरेर स्वर्ग जाने होला। आँखा खोल है, तिमी कति गल्ती काम गरेर हिँड्छौ भने थाहै छैन क्या तिमीलाई है। भगवानलाई जे पाए त्यही भन्ने, मनमा तै तै र मैमै भन्ने, जे पाए त्यही भन्ने, जे पाप लगाइछ, भीषण पाप लगाएर नर्क जाने हो मरेपछि। आँखा खोल। त्यसै तिमीलाई बुद्धि दिएको छ, चेतना दिएको छ, विवेक दिएको छ, भगवान चुप्प लाएर बस्नुभएछ, जीवन दिएर बस्नुभएछ, हेरेर सबैलाई माया गरेर जे अरे पनि चुप्प लाएर सर बस्नुभएछ भनेर तिमीले त्यस्तो गरेर पाउन्नौ है। टाइम टाइममा भगवानका दूत आउँछन्, ती दूतले काम गर्ने हो। अनि तिम्रो खोपडीले यसको थुतुनो यस्तो राम्रो छ, यस्तो छ, यस्तो थुतुनो भएको त भगवानको दूत हुन्न है, राम्रो थुतुनो हो भगवानको दूत हो नि। भगवान राम आएर जङ्गल जानुभएछ, भगवान कृष्ण जेलमा जन्मनुभएछ, भगवान बुद्ध आएर राजाको छोरो भएर जङ्गल गएर तपस्या गर्नुभएछ, जिसस क्राइस्ट पूर्व जन्ममा उता आएर बलि चढेको छ। भगवानले कसरी काम गर्नुहुन्छ थाहा छैन, यसै हेर्दै थाहा हुने हो क्या, थुतुनो हेरेर हुन्छ। एनिवे ठिक छ ल है। त्यही भएर अब पाप पखाल्ने प्रक्रिया पनि मैले भन्ने है, भगवानको भजन गरी पाप पखालिन्छ। भगवानले अत्यन्त दुराचारीले पनि मेरो भजन गरेर छिट्टै नै धर्मात्मा हुन्छ त्यो र सधैँ रहिरहने शान्ति प्राप्त गर्छ भन्नुभयो हो। त्यो भनेपछि भगवान यति दयालु र यति पूजनीय हुनुहुँदो रहेछ कि 60 लाख मान्छे मार्ने हिटलर पनि नर्क जान पर्दो रहेछ। तर के भयो, बुद्धिले काम गरेन, खोपडीले काम नगरेपछि जानु पर्यो नर्क है। खोपडीले त काम गर्न पर्दो रहेछ नि होइन र? त्यत्रो मान्छे झुकिएर मान्छे मारो, गल्ती हेरेर मान्छे मारो, गल्तीहरू बुद्धि भएन, भ्रष्ट भयो, भ्रष्ट भए पनि भगवानले के गर्नुहुँदो रहेछ, मौका दिनुहुँदो रहेछ है। धर्म भनेको त्यति सजिलो रहेछ, त्यति सजिलै स्वर्ग गइँदो रहेछ। मान्छे मारे पनि स्वर्ग गइँदो रहेछ, गल्ती हरे पनि स्वर्ग गयो, तर गर्नु पर्दो त के त नि भनेपछि भजन गर्नु पर्दो रहेछ के, पाप पखाल्ने, पाप पखाल्ने भजन हो। त्यही भएर गीता पढ, बुझ। गीता भनेको हाम्रो नसा नसामा बग्ने चिज हो। रगत प्रचण्डको प्रचण्ड पथ होइन, प्रचण्डमय बनाउने होइन के। आँखा खोल है। हत्या गर्ने तिम्रा बाउ हजुरबा जसले पनि भनेकै छ, हत्या गर्नु पाप हो, अर्कालाई मार्नु पाप हो भनेकै छ। भन्दा भन्दै पनि 17,000 मान्छे भनेको जय अरे देशैलाई प्रचण्ड बनाउन खोजेको छ होइन। विभिन्न कुतर्क मुतर्क सुतर्क ल्याएर काम गरेर हुन्न के। तिम्रा कुतर्क तिमीले आफैले कुतर्क बनाउने, आफैले यहाँ गर्ने, है हाम्रो त क्रान्ति हो, हामीले त देशलाई उन्नति प्रगति गर्छौँ, त्यो तिम्रो कुतर्क हो। तिम्रो कुतर्कमा चलेर हुन्छ। संसार भ्रष्ट भएको देखे होइनौ, काहीँ नभएको कम्युनिस्ट नेपालमा हो नि है। संसारभरि पतन भइछ कम्युनिस्ट भन्ने, अनि नेपालमा आएर कम्युनिस्ट हो, कम्युनिस्टै कम्युनिस्टको राज है, देशै प्रचण्डमय बनाउने, केपी ओलीले 2-3 चोटि प्रधानमन्त्री हुने, कम्युनिस्ट आएर प्रधानमन्त्री हुने, भगवान पनि नमान्ने है। अझ त्यही पनि भगवान नमान्ने, मान्छे मार्ने, 4 करोड मान्छे मार्ने माओवाद। तिमीलाई थाहा छ राम्रोसँग माओवाद भनेको के हो? माओवाद भनेको 4 करोड मान्छे मार्नेको वाद है। सबै मान्छे, हरेक व्यक्तिले 4 करोड मान्छे मार्ने भनेको माओवाद भनेको है। एमाले लेनिन भनेको के हो थाहा छ? लेनिन भनेको 10 लाख मान्छे मार्ने लेनिन। हरेक व्यक्ति लेनिन भन्ने 10 लाख मान्छे मार्ने जङ्गलमा गएर होइन। त्यसले मारो, मैले त माने मात्र हुन्छ सिद्धान्त भनेर हुन्छ। बुद्धि, तिम्रो बुद्धि भगवान्ले छोड्नुहुन्न तिमीलाई है। होइन भने भीषण माया गरेर बस्नुभएछ, जीवन दिनुहुन्छ, सब रेडी छ। जसले धर्मको बाटो हिँड्छ त्यो जान्छ स्वर्ग, फल खाने आफै हो। जबसम्म भित्री मनदेखि ओहो सृष्टिहरू त भगवान्ले हो, हामी त आत्मा मरेपछि स्वर्ग जानुपर्छ, बाबामा त छेडी गुण भनी जबसम्म तिम्रो बुद्धि आउन्न नि तब तिमी स्वर्ग जानेवाला पनि छैनौ, तिमी जाने नर्क हो। भ्रमित भएर म त स्वर्ग गएछु, आफै स्वर्ग गएछु भनेर आँखा खोल है, मैले भन्दैछु है, आँखा खोल। किनकि तिम्रो आयु जम्मा 1.5 महिनाभन्दा छैन। किनकि गर्ने म हो भनेपछि मलाई थाहा छ नि, किन गर्ने नै म हो होइन। त्यहाँ सङ्कट आउने मैले ल्याएर सङ्कट आउने हो। किनकि तिमीले मैले ज्ञान बाँडेको सुनेनौ, एउटा लाइक पनि छैन, सेयर पनि छैन। कोरोना भाइरस आएर रोग आयो त्यसरी फैलो, एउटा कोरोना भाइरस एक ठाउँ आएको थियो संसारभरि फैलो। अब म आएर यहाँ ज्ञान बाँड्दा एउटा लाइक पनि गर्दैन, सेयर पनि गर्दैन। धर्म भनेको भगवान्लाई माया गर्नुभएको भन्दाखेरि मन नपराउने। सुन्ने, मैले तैँले भनेको किन मान्ने, मैले भगवान्लाई किन मान्ने, मैले भगवान्लाई माया किन गर्ने? ठिक छ, भगवान्को सृष्टिमा म भगवान्को छोरो हुँ, भगवान्को छोरो भएपछि भगवान्को माया गर्छु। अब कसरी ठेगाना लाएर ठिक पार्नु पार्छु मैले है। त्यही हो, क्लियर कुरो छ, मैले भन्दैछु, चेतावनी हो यो, चेतावनी हो कि तिमीले सबभन्दा पहिला पाप पुण्य मैले 7वटा कुरा भनिसकेँ। को को मर्ने आफै जान। आधी जनसङ्ख्या तिम्रो घरको मर्ने भनेको तिमी विधवा हुन्छौ कि विधवा हुन्छौ, कि लोग्ने मर्छ, कि बाउ मर्छ, कि छोरी मर्छ, कि छोरो मर्छ, आधी खप्लक मर्ने हो। आधी खप्लक मर्ने नेपालको 90 लाख मर्ने भनेको 6 जना 2 जना रहने हो, 4 जना मर्ने हो। होइन मलाई केही हुन्न, केही फरक पर्दैन, ए केही हुन्न, यसको गफै हो।
प्रमाण र गफमा फरक हुन्छ। नेताले भनेको भजन, नेताले त्यसै ए भोलि सिङ्गापुर बनाउँछु, मेरो देशको विकास गर्छु भन्नु र भविष्यवाणीहरू खोजेर ल्याएर त्यहाँ थुपारेर राख्थे र यो लेखेको छ, यहाँ यो लेखेको छ, यहाँ यो लेखेको छ, यहाँ यो लेखेको छ, त्यसपछि हुन्छ भनेर लेख्नुमा फरक छ। भ्रमित नभऊ। एउटा मान्छे उदाहरणका लागि तिमी नेपाली, नेपालीले हिन्दू मान्छौ, तिमीले सोच्छौ जिसस क्राइस्ट है, जिसस क्राइस्ट, यसले जिसस क्राइस्ट भनिन्छ, जिसस क्राइस्टमा बाइबलमा लेखेको कुरो मैले पताउन पर्दैन, भ्रम हो तिम्रो है। बाइबल भनेको 3 अरब मान्छेले मान्ने चिज हो है। बाइबल भनेको भविष्यवाणीको सङ्ग्रह हो है। भविष्यवाणीहरू छन् 66वटा दूतहरू लेखेका, भविष्यमा यस्तो हुन्छ भनेर त्यहाँ लेखिन्छ। लेखेपछि त्यो घटना घटेरै छोड्छ। तर तिमीले के सोच्छौ, मैले त बाइबल मान्दिनँ, मैले इसाई धर्म मान्दिनँ, मैले जिसस क्राइस्ट मान्दिनँ, नमानेपछि मलाई त केही फरकै पर्दैन, म त आनन्दसँग बस्छु, आनन्दसँग बस्छु, मलाई केही फरकै पर्दैन, सन्च बस्छु, सन्च खान्छु, केही नै हुन्न। मैले त पताउन्न, किनभने बाइबल पनि पताउन्न, त्यो त अर्कै धर्म हो, अर्कै भगवान हो, अर्कै भगवान भएपछि अर्कै भगवान हो, मलाई मतलब छैन। भ्रम हो तिम्रो। त्यहाँ लेखिन्छ अनि जिसस क्राइस्ट आउँछ, जिसस क्राइस्ट आउने बेला भीषण समस्या आउँछ भनेर भनिसकेपछि तिम्रो अब तिम्रो सातो पुत्लो जानुपर्छ के। धर्मवादीहरू सातो पुत्लो भनेको मान्नेहरू चाहिँ आनन्द हो है, तिनीहरूका लागि ठुलो अपर्च्युनिटी हो। भगवान कल्की आउने, जिसस क्राइस्ट आउने, तिनीहरूका लागि चाहिँ ठुलो भाग्य हो। ए अधर्मीहरूले यहाँ दुःख दिएका छन्, ए हत्या हिंसा गरेका छन्, जय गरेका छन्, पापको जय गरेका छन्, दिनदिन आन्दोलन गरेका छन्, के गरेका छन् है। धर्मवादीहरूलाई त सजिलो छ, एकदम मजाले खुसीको अपर्च्युनिटी हो, एकदम खुसी, ठुलो अवसर, स्वर्ग जाने अवसर, स्वर्ग जान पाउने भए है, भगवान आउनुभयो, लिने आउनुभयो, भगवानले दूतै पठाउनु भयो, खुसी आनन्द छ। अब सङ्कटै सङ्कट आउँछन् पृथ्वीमा, तर आनन्द छ, एकदम खुसी छ, केही चिन्तै गर्नु पर्दैन। भित्रपट्टि भगवान, आफूले भगवानलाई माया गर्ने मन मनै गर्ने हो, खैँजरी मुजेर बजाउने होइन, गेरु वस्त्र लाएर हिँड्ने होइन, केही पनि होइन, मन्दिरमा जाने होइन, केही पनि होइन, माला जप्ने होइन, केही पनि होइन, हिँड्दा डुल्दा यताउता मन मनै भजन गर्ने, मन मनै माया गर्ने है, बस यति सजिलो। अविनाशी भगवानको सन्तान हो, दुःख पाउनु जन्मेको होइन, माया गरेर मागेर खाने हो। तर शरम तिमीलाई के लाउँछ भने अरूको शरणमा जाने, हे भगवान हे मलाई देऊ न, पैसा देऊ न भनेर बाउसँग शरणमा जान्छ, अथवा आमासँग शरणमा जान, अथवा साथी अथवा नेतो अथवा कुनै गाउँको मुखियासँग शरणमा जान्छ। तर भगवानको शरणमा गएर हे भगवान मलाई दिनु न, हजुरले दिनु, हजुरको पूजा गर्छु, हजुरको प्रशंसा गर्छु, हजुरको जय जय गर्छु, हजुरले दिनु भनेर भन्न सक्दैन है। हजुरलाई माया गर्छु मैले पनि भन्न सक्दैन, खोपडीले काम गर्दैन, अनि त्यहाँ भगवानलाई दोष दिन्छ, अनि आफै स्वर्ग गएछु भनेर हिँड्छ है। बुद्धिले काम गरेको है। प्रमाण ल्याएर हालिदिन्छु, 4तिर 8तिर विश्वयुद्ध हुन्छ 26 सालमा भनेर, मार्च 19 गते विश्वयुद्ध हुन्छ, अमेरिकाबाट भाग भने टेर्दै टेर्दैन, नटेर न, तिमीले नटेर मलाई के हुन्छ र है, तिमीलाई के लाउँछ भने मेरो त अमेरिका घर छ, अब मेरो त फलाना घर छ, घर भएको मान्छे नेपालमा 27 गते राजा आएर संसारमा काला पट्यो त्यही राजाले हो है, त्यही राजाले संसारमा काया पलट। नेपालको सबभन्दा ठुलो भाग्य हुन्छ भनेर त्यहाँ प्रमाण दिएर हालिदिन्छु। प्रमाण बोल्ने, प्रमाण भनेको प्रमाण र नेताको भाषणमा फरक हुन्छ के। प्रमाणसँग त भगवानसँग हार्नुपर्छ, भगवान पनि हार्नुहुन्छ प्रमाणसँग। प्रमाण भनेको भगवान भन्दा पनि ठुलो चिज हो। प्रमाण भन्ने चिज हुन्छ नि, त्यो प्रमाण भनेको भगवान भन्दा पनि ठुलो प्रमाण भनेको है। प्रमाण भने त्यति ठुलो हुन्छ। तर तिमीहरूलाई प्रमाण के लाउँदो रहेछ भने यो त थुतुना बोलेको छ, त्यसै जिसस क्राइस्ट भनेको छ, त्यसै जिसस धर्म धर्म भनेको छ, त्यसै त्यसै उयो गरेको छ है। त्यो प्रमाण र फरक। त्यही भएर आँखा खोल, अब जाने हो स्वर्ग जाने भए जाने, नत्र 1.5 महिनाको आयु छ है। मेरो तपस्या सकिन्छ 28 गते फेब्रुअरीको, आज जनवरीको 24 गते गयो, 1 महिना 34 दिनपछि मेरो सकिन्छ। मैले सकिएपछि ज्ञान पाउँछु, मैले ज्ञान मार्गबाट आएको है, मेरो 10 वर्षको समर्पण छ, मलाई ज्ञान दिनुहुन्छ। ज्ञान भनेको केही थाहा छैन तिमीहरूलाई, तहल्का मचाउँछु मैले, अब तिमीहरूको ठेगानमा लाउँछु मैले। पहन धर्मको अधर्मको बाटो हिँड्ने बाटो दिन्छु मैले मजाले। जसले भगवान्लाई माया गर्छ, भजन गर्छ, मेरो पछि हिँड्छ, त्यसलाई मजाले खान बस्न हरेक कुराको व्यवस्था हुन्छ। होइन भने अब नेताको पछि हिँड अथवा मेरो पछि नै होइन, आफै धर्म भनेको जानिछु भन, मूर्तिमा जाऊ पूजा गर, मूर्तिमा घुर्र घुम, आरती बाल, मूर्तिलाई भुर्र आरती बाल, धुप लगाएर चढाऊ, अनि त्यसपछि ध्वजा पताका लगाएर चढाऊ, वस्त्रदानहरू छैन ध्वजा पताका लगाएर चढाऊ, अनि त्यही गरेर अनि धर्मलाई चाहिँ म त धर्मको बा पञ्चामृत खाऊ, पूजा सामेल भयो, अनि धर्मलाई चाहिँ भनेर हिँड। होइन भनेको धर्म भनेको स्वर्ग जाने प्रक्रिया भन्छ धर्म। त्यो भनेको भगवानको माया गर्ने, भगवानको पूजा प्रशंसा जय जयकार गर्ने, अनि मनमा नै भजन गर्ने, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे भने मनमा नै है। हिँड्दा डुल्दा यताउता गर्दा केही नै होइन। यति सजिलो छ स्वर्ग जानलाई, यति सजिलो छ। अविनाशी भगवानको सन्तान हो, दुःख पाउनु जन्मेको होइन। कुरु कुरु मजाले गरेर स्वर्ग जाने हो। यहीँ घुमेको छ घुमेको छ, नर्क गएको छ गाँठे है। जबरजस्ती स्वर्ग लानु पर्ने, धम्की दिन पर्ने, समस्या ल्याउन पर्ने, अनि समस्या ल्याएर लान पर्ने, अनि सत्य न्याय र धर्म मनै पर्दैन। भनेको भनेको छु, सत्य भनेको छु, न्याय भनेको छु, धर्म भनेको छु। धर्मभन्दा राम्रो चिजै हुन्न, सत्यभन्दा राम्रो चिजै हुन्न, न्यायभन्दा राम्रो चिजै हुन्न, मनै पर्दो रहन्छ। सत्य पनि मन पराउँदो रहन्छ, धर्म पनि मन पराउँदो रहन्छ, अधर्म है, अनि न्याय पनि मन पर्दो रहन्छ। अरू नेताले त्यही भनेको भए अथवा कुरा नेताले हत्या गर्नु जिन्दाबाद जिन्दाबाद नेपाल बन्द ठप्प भनेको लाइक गर्छ, सेयर गर्छ। मैले चाहिँ सत्य न्याय र धर्मको बाटो होइन है, पाप भइछ संसार हेरी भइछ, लाइक पनि छैन सेयर पनि छैन, पह ठेगानमा लाउँछु है। तिमीहरूले मलाई के सोच्छौ भने भगवानको दूत आइसकेपछि यसले त केही नै गर्न सक्दैन, आएर उही नमस्ते गर्ने हो अर्थ, अनि केही फरकै पर्दैन। अब 1.5 महिनापछि है, 1.5 महिना पनि छैन, 3 महिना 10 गते भविष्यवाणी लेखेको छ, त्यहाँभन्दा पहिला लेखेको छैन। आउनलाई रक्तचन्द्र 2 तारिकमा 3 तारिकमा आउँछ, 2 तारिक मार्चको 2 तारिक 3 तारिकमा आउँछ है। रक्तचन्द्र आउने भन्दा 10 तारिक 3/10 सेन्चुरी 3/10 मा जाने भने त्यहाँ भीषण समस्या आउँछ भनेर लेखेको छ, 3 महिना 10 गते है। त्यसपछि संसारभरि तहल्का मचिन्छ, 19 गते विश्वयुद्ध हुने हो। केही हुन्न मलाई त, म फरकै पर्दैन, म त घरै बस्छु, घर बसी बाँचिन्छ। अणुबम हानेर घर सर ध्वजा खस्यो भने थाहा हुन्छ बल्ल है। तिमीहरू किनकि जीवनको लायकै छैनौ, तिमीहरू जस्तालाई किन जीवन दिने? तर दिनुहुन्छ क्या भगवान्ले, तिमीहरू त नर्कको लायक हौ है। ए मलाई धर्म लाग्छ है, धर्म लाग्छ, धर्म भनेको गरेकै छैन, धर्म भन्ने थाहै छैन, न्याय भन्ने के हो थाहै छैन, पाप भन्ने के हो थाहै छैन, पुण्य भन्ने केही थाहै छैन है। अमेरिकाको भिसा हानेर यहाँबाट अमेरिका जानलाई 1.5 लाख खर्च गर्नुपर्छ है, 1.5 लाख। स्वर्ग चाहिँ 2, स्वर्ग चाहिँ 10,000 पनि खर्च गर्दैन जीवनभर। ल तिमीले आजसम्म मन्दिर गयौ, 500 रुपियाँ चढाइछौ कहिल्यै? 500 रुपियाँ मन्दिर एकचोटि गएर मन्दिरमा 500 रुपियाँ चढाइछौ? तिमीले त दान दक्षिणा कसैलाई त दिएकै छैनौ यसै पनि है। कोही कोहीले दिए होला दिनलाई, 1000 रुपियाँ कसैलाई दान दक्षिणा दिन्छौ? 1000 पनि दिएनौ, 10 चोटि 1000 दिन्छौ, 10 चोटि 1000 पनि दिएनौ है, 10 चोटि 1000 पनि दिएको छैन है। अमेरिकाको भिसा लाउन अमेरिका जानलाई 1.5 लाख रुपियाँ खर्च हुन्छ, अनि स्वर्ग चाहिँ 10,000 पनि खर्च नगरी स्वर्ग गइछु भन्ने सोचिन्छ। बुद्धिको थोपोले कहाँ मारिन्छ? 10,000 पनि खर्च गरेको छैन जीवनभरि, अनि मैले धर्म गरिछु भनिन्छ है। अमेरिका जानलाई लाउँछ 1.5 लाख है, अमेरिका जानलाई लाउँछ, अरू देशको भिसा गर्नलाई 1.5 लाख लाउँछ, अरू देशमा गएर यही 100 वर्षको जीवन पाइन्न है। स्वर्ग चाहिँ 10,000 खर्च नगरी स्वर्ग जान्छु भन्ने सोच्छ। भ्रम होइन यो, भ्रमित छैनौ है। त्यही भएर पुण्य गरेर धेरै धर्म लगाउने त्यो प्रक्रिया त बढाउनलाई हो। त्यसरी पनि स्वर्ग गइन्छ। पैसा छ भने दान दक्षिणा दिएर जाऊ, होइन भने भगवान्लाई माया गरेर भगवान्को भजन गरी है, भजन गरेर स्वर्ग जाने। माया त गर्नै पर्छ तिमीले जसरी पनि है। भगवान्लाई माया गर्दिनँ म, तिमीहरूलाई ठेगाना लाउने म छँदैछु, होइन भने अब यसले त थाहै पाउन्न, मैले माया गरेको पनि थाहा पाउन्न। पह न पह, ज्ञान भन्ने के हो थाहै छैन तिमीलाई। एनिवे है, भगवानको माया चाहिँ के प्राप्ति हुन्छ भन्ने पनि थाहा छैन, भगवानको भक्तिहरू चाहिँ के प्राप्ति हुन्छ भन्ने पनि थाहा छैन, कति दिन हुन्छ भन्ने पनि थाहा छैन, के दिन हुन्छ भन्ने पनि थाहा छैन, जीवन के हो भन्ने पनि थाहा छैन, शरीरले कसरी काम गर्छ भन्ने पनि थाहा छैन, आत्मा के हो भन्ने पनि थाहा छैन, स्वर्ग कसरी जान्छ थाहा छैन। केवल थाहा छ के, बिहान उठेर खाने, अनि बिहान उठेर खाने, अनि हग्ने, के थाहा भएको, पानी खाने, पिसा फेर्ने, अनि हग्ने, बेलुका स्वास्नीसँग सुत्ने, दिनभरि फेसबुक चलाउने यताउता, अनि चोकमा गएर गफसफ गर्ने, यसो फोन सोन गर्ने, बस त्यही हो तिमीहरू थाहा भएको। अनि यसो काममा गएर पैसा कमाउने, अनि ब्याङ्कमा जाने पैसा थुपार्ने, त्यति हो है। जीवन त धेरै छ, बुझ्न पर्ने। पहिला त शरीर सम्बन्धी बुझ्न पर्यो नि, सृष्टि सम्बन्धी बुझ्न पर्यो, ब्रह्माण्ड सम्बन्धी बुझ्न पर्यो, स्वर्ग जाने सम्बन्धी बुझ्न पर्यो, कसले जीवन दियो भन्ने बुझ्न पर्यो, कसरी जीवन दिएको छ भन्ने त्यति थाहै छैन है। त्यति थाहा छैन। बिहान उठेर हिँडेको छ, नेताको भिडियो हेरेर हिँडेको छ, नेताको भाषण कुन चाहिँ नेताले के गर भनेर है। सोच त, तिमीले नेतालाई दिन्छौ कि नेताले तिमीलाई दिन्छ? तिमीले तिरेको करले त्यो प्रधानमन्त्री हुने हो, तिमीले तिरेको करले खाने हो, तिमीले पैसा दिने हो, तिमीले जय जय गरेर त्यसलाई अब पपुलर बनाउने हो, पपुलर बनाउने, पपुलर बनाउने, तिमीले भिडियो सेयर गरेर त्यो पपुलर हुने हो है। तिमीले जिन्दाबाद जिन्दाबाद तिम्रो मुखबाट शक्ति खर्च हुने हो, तिमी शक्ति खर्च गरेर दिनदिनै जाने हो, आन्दोलन गर्ने हो, बाटा हिँड्ने हो है, बाटा हिँड्ने हो, हिँडेर दिनभरि लड्ने हो, त्यो तिम्रो शक्ति खर्च हुने। तिमीले कुटाइ खायो तिमीले खाने हो, त्यसले खान्न केही पनि। तिमीले त्यसलाई दिन्छौ कि त्यसले तिमीलाई दिन्छ? थाहै छैन। मान्छे यति भ्रमित छ के। भ्रम भनेको विचित्र हुन्छ के। भ्रम भनेको मैले गरिछु, सही गरिछु, तर गर्नलाई भित्रभित्र गल्ती गरेछु भने थाहै नहुनेलाई भन्छ भ्रम है। थाहै पाइएको हुन्न भित्रपट्टि है। आफूले गल्ती गर्छु भने पनि थाहा छैन, पाप गर्छु भने पनि थाहा छैन है। सबैले हरिछन्, म पनि हरिछु। तिमीले तिम्रो निर्णय तिमीले गर्ने हो। अरूले गरिछन्, फलानाले यो गरो, मैले पनि त्यही गर्छु है। मेरा बाले यो गरे थिए, हजुरबाले यो गरे थिए, मेरो दाइले यो गरे थियो, मेरो साथीले यो गर्छन्, मेरो नेताले यो गर्छन्, मेरो गाउँले यो गर्छन्, म पनि गर्छु। अनि नर्क जाने बेला गाउँले सबै नर्क गएर नर्क जाने, आफूले निर्णय गरेर स्वर्ग जाने होइन। तिनीहरू मनमा नै सोच्ने बेला चाहिँ म बुद्धिजीवी छु अरूभन्दा, म त अरूभन्दा चलाक छु, अरूको दिमाग भुटेर खाइदिन्छु भनेर हिँड्ने। अनि गर्ने बेला चाहिँ अरूले जे गरिछन्, अरूले जे गरिछन् त्यो तिमीले गर्नु भनेको उनीहरूले तिम्रो जीवनमा नियन्त्रण गरेको भएन, तिमी अरूबाट नियन्त्रित छौ। तिमीलाई लाउँछ स्वर्ग, मैले गरेको कर्मको फल मैले पाउने भन्ने, अनि तिमीलाई आफूले मैले गरेको कर्मको फल मैले पाउँछु भन्ने भएपछि अनि उसले जे गर्यो त्यही गर्छु मैले। मेरा बाले गरे, मेरा हजुरबाले, बाले गल्ती गर्दैनन्, हजुरबाले गल्ती गर्दैनन्, बा भगवान् हुन्, बाले भगवान्ले हो गल्ती नगर्ने है, बा भगवान् होइनन्, हजुरबा गल्ती होइन। कलियुग अहिले भर्खर अचानक कलियुग आएको होइन, 1200 वर्ष अघि कलियुग आएको भने पाप त त्यहीँबाट गरेको रहेछ। यो कलियुग भन्ने पनि थाहा छ, भ्रष्ट बुद्धि हुन्छ भन्ने पनि थाहा छ। अनि थाहा हुँदा मैले त पापै गरेन।
हेर सोच त, कतिचोटि झुटो बोलिछौ, कतिचोटि ठगिछौ, कति नेताको जयर हिँड्छौ, कति पापीलाई मन पराइछौ है, कतिचोटि धोका दिन्छौ, कतिचोटि दुःख दिन्छौ, कतिचोटि मान्छे दान दक्षिणा आउनेलाई नदिइकन हिँडिछौ, गरिबलाई कहिले दान दक्षिणा दिएकै छैनौ, कति पाप हो हेर त, कति हेर्छौ है, कति अन्याय हेर्छौ, थाहै छैन मैले गरेछु भन्ने, मैले त गरेकै छैन है। अन्याय नगर्नु भनेको धर्म लाउनु होइन है, अन्याय नगर्नु भनेको धर्म लाउनु होइन, अन्याय नगर्नु भनेको जिरो लेभलमा बस्नु, न्युट्रल लेभलमा है। अन्याय नगरेर धर्म लाउनु, धर्म लाउनलाई भगवानको माया, भजन, पूजा र भक्ति गर्नुपर्छ, त्यही हो धर्म है। एनिवे भिडियो लामो भयो, ल सबैलाई नमस्ते छ। त्यही हो मेरो चेतावनी पनि हालिदिएँ मैले। म आज भोलि फेरि जङ्गल गएर बस्छु, 1-1.5 महिना छ, 1.5 महिना मेरो ठ्याक्क सकिन्छ। त्यसपछि म जान्छु पिरामिड, पिरामिडमा गएर 3 दिन सुत्छु, 3 दिन त्यहाँ सुत्ने मात्र होइन त्यहाँ है, त्यहाँ दुःख पाउनु जाने हो। त्यसपछि गएर भगवान्लाई मुटु अर्पण गरिदिन्छु, मुटु निकालेर अर्पण गरिदिन्छु। हेर्दाखेरि थुत्नु यस्तो छ, कसरी अर्लाएर मुटु अर्पण गरेपछि मरिहाल्छ छैन। अनि 3 महिना 2 गते, मार्चको 2 गते आउँछु पृथ्वीमा, भाइरल भिडियो बन्छ, सम्पूर्ण नेताहरूको प्रमाणहरू हालिदिन्छु। अनि त्यसपछि चुनाव सुनाव केही पनि हुन्न है, नेताहरूको प्रमाण हालिदिन्छु, कसले कहाँ कति चोरी छ, कति लुटी छ, कति भ्रष्टाचार हालिदिन्छु। अनि कसैले भोट सोट हाल्दैनन्, चुनाव सुनाव हुन्न। अनि विश्वयुद्ध उता विश्वयुद्ध हुन्छ, अनि आकाशबाट जिसस क्राइस्ट आउने, अनि 27 गते मार्चमा राजा भएर सनातन धर्मको स्थापना नेपालमा हुन्छ र नेपाल संसारको सबभन्दा सबभन्दा चुचुरो देशमा हुन्छ भन्दैछु। अब नेपाल आउने हो कि नेपालमा बस्ने हो कि म त विदेशै बस्छु, आनन्द यतै छ भने हो, त्यही हो, प्रमाण लिएर हालिदिन्छु, नपताउने, नहेरी नहेर्ने, अनि दुःख पाएर मरेर जाने। नमस्ते सबैलाई, नमस्ते छ ल है। किनकि मेरो थुतुनो यस्तो छ है, तिमीलाई चाहिन्छ ज्ञान, स्वर्ग लाने ज्ञानले हो, थुतुनोले होइन। तर मेरो थुतुनो यस्तो छ, यी थुतुनो यही हो, अब नपताउ, मेरो ज्ञान नपताउ, अनि तिमीलाई ठेगान लाउने मै छु है। तिम्रो मेरो थुतुनो हेरेर मूल्याङ्कन गर, पैसाको बिटो हेरेर मूल्याङ्कन गर। 25 रुपियाँ छ ल, मसँग 25 रुपियाँ छ यी खोल्टिया। भगवान कल्की गरिब हुनुहुन्छ भनेर एउटा लेखेको थियो है, त्यहाँ फेसबुकमा के अरे युट्युबमा आइछ, भगवान कल्की त गरिब हुनुहुन्छ भने मसँग जम्मा 25 रुपियाँ छ ल, 25 रुपियाँ छ, यहाँ होटलमा बाँकी खाएर बसेको छु। भाइले पैसा दिएन, आमाले दिएनन्, बाले, आमा र बासँग त मागेकै छैन है, आमा र बासँग भाइले दिएन, बहिनीले दिएन, विदेशमा छन्। मैले चाहिँ अमेरिका गएर पालेर बसेको है, अमेरिका गएर पढाएँ, तिनीहरूलाई हुर्काएँ है, पढाएको मैले, हुर्काएको मैले, उहाँलाई मलाई 10,000 पनि दिएनन्, 5,000 पनि दिएनन्, 2,000 पनि दिएनन् के मलाई भाइले पनि दिन्न, उसले पनि दिन्न। जब कि कमाइ छ 2 लाख कमाइ छ, उसले अर्को उहाँ चाहिँ जर्मनमा गएछ, त्यसले 8-10 लाख कति कमाउँछ महिना, नकमाए पनि 5-6 लाख कति कमाउँछ। अर्को बेलायत छ है, अर्की बहिनीले पनि जागिर खाइछ, अर्की बहिनीले फेरि ऊहरू घरै दोकान थापिछ, त्यसले पनि महिना 1-1.5 लाख कति कमाउँछ, नकमाए 50,000 त कमाउँछ, कहीँ तिर्नु छैन, केही पनि छैन, त्यसले पनि दिने, त्यो कसैले पनि दिएन। ठिक छ, मलाई अन्याय गरेन, केही फरक पर्दैन। शास्त्रमा लेखिएको छ मेरो परिवारको मृत्यु हुन्छ भनेर लेखेको छ है शास्त्रमा, किनकि तिमीहरू त यो त कोही पनि होइन, किन लेख्छौ शास्त्रमा? शास्त्रमा लेखिएको छ मेरो परिवारको मृत्यु हुन्छ, अब मृत्यु हुँदैछ, कुन चाहिँ मरेर जान्छ है। किनकि त्यहाँ के लेखेको छ भने यसले आफ्नो यतिसम्म न्यायपूर्ण काम गर्छ कि न्याय भनेको आफ्नो परिवार पनि न्यायपूर्ण, परिवार पनि न्याय, परिवार पनि न्यायपूर्ण यति न्याय गर्छ भने शास्त्रमा भविष्य लेखेको छ, होइन भने नपताउ। किनभने यसरी यो भगवानको माया गर्नु, भगवान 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 भनेर हिँड्नु, अब म त 10 वर्षदेखि खालि भगवान भगवान भनेको छ, ए बिहानै उठ्यो छ भगवान भगवान भनेको छ है, भगवान माया गर्नु कोही छँदै छैन, स्वर्ग त जानु छ जसरी नि। अनि मैले भगवान नभने के भन्ने, तिम्रो पो खोपडीले काम नगरेर म पैसा थुपार्छु, ए यही हो जीवन आनन्द, हाम्रो आनन्द यही हो भनेर म मरिमरि बुद्धिको थोपोले काम नगरेर नर्क गइछौ त नि। म त भगवान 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 भनेर स्वर्ग जाने प्रक्रियामा छु नि। स्वर्ग भगवानले दिएको, भगवान स्वर्ग बनाउने बा आमाले होइन भने बुझिछु, जान्छु स्वर्ग, शास्त्र पढेछु, सब पढेको छु, हेर जान्छु स्वर्ग, होइन भने तिमी म त आफै स्वर्ग जान्छु, जाऊ न, को को जाँदो रहेछ ल हेरौँ न है। एनिवे ल ठिक छ, सबैलाई नमस्ते छ।